दर्शकबिन, यति बेला चाहिँ हामी तपाईँले देखेरै थाहा पाउनुभयो हामी कहाँ आउँछौँ भन्ने कुरा। यति बेला हामी फेरि मकारे बासँग आएका छौँ। यहाँ श्रीमान श्रीमती चटक्क बस्नुभएको छ। दुवैजनालाई नमस्ते।
नमस्ते।
नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते।
पिट नचकेर हेर्नु त घाउ भनिदिएर अस्ति त राम्रो हुनुहुन्थ्यो,
अस्ति त हो कर त्यस्तै अब लोट नाइच को लोट नाइच
किन हान्न वहीँ हान्न भन्नुहुन्थ्यो, होइन त बुलले हानी भन्नुहुन्थ्यो त फेरि।
होइन त्यो भन्न रोटेको भनेको हो नि त। अब के हजुरले यो बिजुली लगाइदिनु भयो, राम्रो पनि लाग्यो।
हजुर,
अब यो के गर्नु पर्यो भने समितिले पानीको र बिजुलीको जिम्मा लिनु पर्यो।
त्यो त ल्याइदिनुहुन्छ होइन?
हजुर,
लोट्न के गर्दा लोट्न फेरि
यही बुढो मान्छे घाँस काट्छु भनेको बस्यो, आँखा जाँदै नदेख्ने, त्यही भएर लोट्यौँला।
घाँस काट्दा चाहिँ लोटे हुम्ला थाहा पनि छैन।
छैन अब र त आयो भन्छ नि केटाकेटीले, अब त्यस्तै हो।
खानौ क्या चिरिप्प,
खाथिन के को खाँदा पनि खाना त खर्च छैन, के को रक्सी खाने।
नढाँट्नुहोस् फेरि, नढाँट्नुहोस्, म त फेरि थाहा पाउँछु।
ढाँट्ने ढाँटे त बेकुबैन्छ गर, ढाँट्न हुन्न नि।
खसो खास लोट्नाको तपाईँ
लोट्नुको लोटेको
लोटेको मन भनिदिनुहोस् फेरि पताउनुहुन्न
हो। त्यही भएर मैले साँचो कुरो गरेको छु। बुढो मान्छे बत्तर मान्छेको म त्यस्तो ढाँट्नु लाग्छ होइन।
होइन फेरि बर्त
आज ढाँट्ने भोलि ढाँट्ने, एक दिन पछि पक्रिन्छ हो गर।
हो त्यो त लान्छन्, अहिले त खाए त फेरि लान्छन् तपाईँलाई।
मान्छन् हो।
अहिले त भने हामी तलतिर माथितिर फेरि मकरे बाले खानु होला, जान्छ छोरी नहेर्नु होला भन्नु होला है भने हामी त।
हजुर, यो पनि त मैले पनि त हजुरसित बिलाना गरेको छु नि। आउनुभयो, बिजुली लगाइदिनु भयो, हरिसिंह गर्नुभयो, तब बुना बोले भयो, हाम्रो उनले सुनेका थिएनन्। अब त बोल्नुभएको र बल्ल बन्यो।
भने हो नि त, खुसी हुनुहुन्छ।
हजुर, म त खुसी छु नि राजा, बहुत खुसी छु।
ल एउटा गीत गाइदिनुहोस् यो खुसी यहाँ, ल नाचौँ जे पऱ्यो पऱ्यो, ल ल
ल त्यो मैले गिराउँछु है त
ल ल ल म नाच्छु ल।
ल।
हामी त बाउछ रमाइलो नि गर्ने यो गरेर जा।
पूजा भएन, पूजा होइन, पूजा हो। मैले गाएको गीत हो धन्दै पर्वता।
हजुर
पूजा होइन सर्वता, गाउँको गीत हो धन्दै पर्वता।
पर्वत यही हो गीत, ए भाइ यो गीत हो र
हजुर, यही गीत हेर्नु, गीत हो। ल
भन्नुहोस् त, गीत हो र।
कुन्नी
ल,
मजा आएन गाडी दिदी हुन्नु, मजा आएन हुन्नु।
मजा आएन को। अह
हजुर,
गीत कस्ता हुन्छन् ल सुनाइदिनु, सिकाइदिनुहोस्। बुढालाई त कहिले काहीँ अब त लाइट आउँछ, गीत सिकाइदिने।
म त जान्दिनँ। बाबुले अब बाबु मसले गाउँछ, छोराले गाउँछ को।
छोरा अहिले आउँछन् को गाउन, तपाईँले आउन्न, दोहोरी खेल्नुहुन्न कहिले काहीँ?
अह अह।
उहाँ त जान्नुहुन्न, उहाँ त जान्नुहुन्न, उहाँ त
अस्ति त बिहा गर्ने बेला खुब गीत गाएर ल्याए पनि भन्नुहुन्थ्यो भाइ।
अब त पहिला बस्थेको र अब त बुढी हुने व्यवस्था पनि त अब गर।
होइन हुन छैन बुढी त।
दुईवटा केटाकेटी भए, अब यिनलाई पाल्न पऱ्यो, व्यवहार देख्नु पऱ्यो। अब डिया बासो केही छैन, यही खानालाई पनि कोलो कोला हुन लाग्यो। हेर्नुहोस्।
हो नि त, रेडियो सुन्दै दाउरा चिर्न त छोड्न छैन अझै हो नि त।
हजुर, अब कहाँ सक्दिनँ, पहिला त चिज त छोरछोरी पाल्थेँ र अहिले त गर्दिनँ केही पनि नै।
हो भन्नु,
अहिले त मैले 10 वर्ष भयो केही पनि गर्दिनँ, त्यही लौरा भएर हिँड्ने नि, त्यही घाँस।
केही गर्नुहुन्न। ए एउटा कुरो थाहा पाएँ कि तपाईँले हो नि, इन्डिया जाने आएको रे तपाईँ पहिला, रेला एउटा पत्रिका पढ्न आइछ अरे, यो भनिदिनुहोस् त गाउँतिर यसको खिस्सा छ छुट्टै।
हजुर, यसो भएको कसो भयो भने तिनवटा केटी चण्डीघाटका आएका, त्यही गाडी यहाँ तिनी पढे, म जाने कुर्थेँ त्यहाँबाट उहाँ दिल्ली, मलाई थाहा थिएन।
हो
त्यहाँबाट मैले त हेर्छु त तिनी केटीले एक घन्टा इङ्ग्लिसका कापी ल्याएका, तिनटीले तिनवटा ल्याएका, तिनवटा अखबार ल्याएका, तिनको देखेर त्यहाँबाट मैले पनि गएर म चढेर बसेको थिएँ।
अकबर
त्यहाँबाट तिनले देखेको ल्याएको देखेर मैले ल्याएँ अखबार र त्यो इङ्ग्लिसको कापी ल्याएँ।
अकबर केटीलाई देखाउनलाई ल्याउन अकबर ल्याउन हो।
त्यहाँबाट त कहाँ कहाँ पानी पस्थ्यौँ त म आउँथेँ। तिनी केटीले मलाई देखेर हाँस्ने होछन्, तँको थाहा त मैले ऊ गराएको छु, उल्टो मन्टो उँधो गराएको छु, त्यो दिशा पिसाब गर्ने ऊ गराएको छु।
उल्टोको त मैले त।
तिनी केटीले भन्छन्, ए भाइ साहब यो उल्टा हुन्न होला भनेर तिनले भने। मैले के भने भने यो अलिकति बुद्धि भएको जेला के लेखेको कति छ अङ्क, बुद्धि हुन चाहियो, मै देखेको त हुन्न, अलि भए पनि दिमागको अन्दर पढाइ होता है भनेको त म त झन् ठुलो गराएँ।
तर किरिम चिरिम ठन्डा खुवाउन लाग्यो हेर्नुहोस्, लट्ठै टिन्टिली जो त्यहाँबाट कर्ला लगाइयो, त्यसले रोक्सी खाने होछन्।
लट्टै पारे टिन्टीले जो। ए मेरा बा,
मैले जाँदैन थाहा पाएको, त्यहाँबाट त आधा ल्याएर मलाई पनि दिन्छन्, आफूहरूले पनि खान्छन्।
खान्छन्।
अब मेरो पालि आयो, म पनि कर्ला लाएँ भने मलाई टाउन भन्ने आएँ, बजारमा आएँ त एउटा बच्चालाई किनेको त लौ उसले बिहा गरेको छैछ भन्ने, उसले बिहा गरेको छैछ भन्ने हेर्नु।
ह्यान्डसम हुनुहुन्थ्यो अरे तपाईँ त लास्टै राम्रो।
म त हेर्नु भयो, म जिउँदो भयो भने आउँछु भने आजकल त कला पिटेर हिँडेछु म त फेरि।
ए
हेर्नुहोस् त्यस्तो मान्छे थिएँ पहिला, अझै पनि मलाई
वैँस अझै पनि छन् गाँठे मान्छे त तपाईँको पछि त।
अझै पनि तोड लाएर हिँड्छु, तोडसित हिँड्छु को बुढो भए नि हेर्नुहोस्।
हो
रङ्गाबाई त
यो बुढेसकालमा नि रङ्ग लाग्छ र भने ए राम्रो चिटिक्क पर हेर्ने हेर्नु केटीले भन्ने हुन्छ र बा।
ल मान्छे जति बुढो भए पनि अब मुखको जहिले पनि त्यस्तो मुख नजिक कालो लाग्छ त्यसलाई धोएपछि जान्छ।
ए मेरो हजुर हो जान्छ।
त्यस्तै जस्तो म बुढो मान्छे भएर पनि अब हिँड्छु, हाँस्छु, बोल्छु, त्यस्तै गरेर खाइयो छ हेर्नुहोस्।
ए बा अर्की ल्याउनुहुन्छ क्या डर ला मलाई त। हेर्नुहोस् त,
ल्याउनुहुन्न, ल्याउनुहुन्न,
यस्तो अब टिन्टी पछि लाग्यो भन्नुहुन्छ हौ बैसा
हजुर
ल्याउनुहुन्न।
हो भन्नु,
हजुर।
अब एउटा छोरो भयो, अब छोरी भयो,
ल्याउन भने हेर्नुहुन्छ त हो
ल्याउनुहुन्न, ल्याउनुहुन्न।
काम छैन।
भन्नु।
हजुर।
अब त नल्याउनु होला फेरि
ल हुन्छ, तपाईँले भन्नु हो भने नल्याउने, पछि त लाग्छ नि, केटी त लाग्छ नि र।
सर, पछि त लाग्छन्। चटक्कै दारी सारी फालेर हिँड्नुहुन्छ कर।
ल फाल्ने दाढी साडी फाल्ने चट्ट पर्ने यसो क्रिम पाउडर लाउने भने त यो त सस्तैको हो त भन्छन् गर्नुहोस्।
हो मैले त बुढो देखिनँ तपाईँलाई।
अहिले त दाँतै फुक्लेर मात्रै हो हेर्नु, मलाई त बडा रङ्गिलो लाग्छ त्यो कुरा पनि।
तपाईँको दाँत नफुक्ले भए त मारेको को हुन्न।
हजुर हो
25 वर्ष मान्छेले दाँत फुक्लेर 72को भन्थ्यो नि त।
बच्चाको भन्थे।
तेरी
अब के गर्नेहरू, अब त कताबाट खाने हो भन्ने यही छोरालाई पढाउने बोल्ने, अब सभाउजू बोल्नु भयो र बिजुली आउन त आउन नि त्यो यहाँ सबैसित भन्यो आउँछ आउँछ भन्ने, आउँछ आउँछ भन्ने, आउने कहिले नै।
आउने थिएन अहिले त बिजुली नै।
अब तार खिच्यो, खम्बा लगाइयो, त्यहाँबाट त अर्का फेरि त हामीले लाउँछौँ भन्न आएको थिएँ, उसैतिर आएर फटफुट्ट गरिहाल्यो हेर्नुहोस्।
हेर्नु त पहिला बत्ती नभएर राति भूत आउने हो नि त, डराउन दिने मसान आउने।
आउने यो जङ्गलमा भन्नुहोस् न, यो जङ्गलमा
ए बा अस्ति त होइन भन्थे, फेरि मसान त आ होनन् गफ लाग्यो बाले भन्थे नि त।
यतै जङ्गल उतै जङ्गल, हेर्नु यस्ता बसेर अहिले सहर बजार जस्तो देखाउनु लाग्नु हजुरले।
हो अहिले त आउन्न नि भूत सुत त फेरि,
हजुर अहिले त आउन्न हेर्नुहोस्, अब त भूत त आउन्न गर।
पहिला हो नि त।
पहिला माछा घरमा आउने हेर्नुहोस्,
ए बा कति कस्ता हुन्छ नि भूत
अब भूत भन्छ लट्टसित गुइँ हिँड्छ गरेर उता भन्छु। ल गीत गाउँदै आफ्नै गुनगुन गुनगुन, अब के होला, अब त बुझ्दैनौँ होला
गीत गाउँदै। ए के लिएर आउँथ्यो त भूतले?
केही पनि नै, आफ्नै उसले हिँड्ने आफ्नो मन खुसीले।
घुम्नाले त भन्थ्यो फेरि एउटा भूत आएर मकरबासी सुर्ती मागेर खाएर गयो पनि भन्थे।
होस् त्यो कहाँ खान्नन्, त्यो सुर्ती मैले खान्न, त्यो अब खान लागेको सुर्ती बुढो मान्छे भने।
तेरे कसले तलतिर काले कोपिलले मकरे बालेर तिनवटा भूतले बसेर सुर्ती दारू खान्थे पहिला भन्थे।
लौ त्यो त लान्थ्यो त्यसो भने त त्यहाँ त लान्थ्यो होला मलाई, त्यो भूतले लान्थ्यो गर, लान्थ्यो ओढेर हाल्थ्यो, कहाँ देखिँदैन त्यो र देखिन्न गर।
अब भुससित खा होलान् भने मैले त्यही त लान्छ लान्छ। उडार हुन्छ नि तिनको घर,
तिमी भन्छ ओढाला भन्छ गर।
कता हुन्छ तिनको घर?
तिम्रो जहाँ भानी भयो, बिहा भानी भयो, खोला भानी भयो, त्यहाँ त्यस्तो भएर बस्ने हेर्नुहोस्।
हो हुन् त। ए बा
अब धेरै दुःख काटेको पनि अहिले त अलि सुख हुन लाग्यो, तपाईँको बोलीदेखि त सुख हुन लाग्यो।
सुख छ, सुख अब सुख हुन्छ नि त।
हजुर हजुर हजुर
अब त माया प्रेम गर्ने, दुईजना बस्ने, झगडा नगर्ने होइन।
हजुर
कहिलेकाहीँ झगडा हुन्छ कि हुन्न?
हुन्छ। कहिले कहिले
हुन्छ।
हुन्छ।
हजुर।
मैले काम गर्ने, यसले न दुलैले नगर्दा रिस उठ्छ। अब केटाकेटीले भए खान्छन्, नभए रुँदै जान्छन्।
ए जान्छन्, काम गर्नुहुन्न र
हजुर केही पनि होइन, केही कहिले त्यो त अहिले
बिहान उठ्ने लिप्ने बढार्ने सबै हो। अब त सुख दिन पर्छ कर श्रीमतीलाई बा ल्याएपछि त।
म बुढोले के सुख दिने हो, म त बुढो भएको 72को मान्छेले कहाँको म त्यस्तो सुख दिने आएको म अब त बुढीले दिने हो तागत भएको थिएँ।
हो हुन् त, दिन पर्यो को सुख।
हजुर
काम त गर्छु कर।
मै त्यत्रा लुगा धोइदिएर आउन बुढाका लुगा मैले, बुढा हिँड्दा चिटिक्क देखेनन् भनेर बिचरा कति लुगा धोएर आउन।
के हो आफ्नै होइन, के को हो आफ्नै कपडा धुन्छन्, आफ्नै कपडा।
ए तपाईँकै धोइदिनु नि।
मेरो त धोइदिनु हेर्नु, साबुन लुगै लुगै हेर्नुहोस्, आफ्नै कपडा धुन्छन् हेर्नुहोस्।
धोइदिन्छ मरे।
मलाई त केही नभएर फकाउँछन्।
ए त्यस्तो गर्ने लुगाई लुगाई
के
होइन।
अब त तपाईँले हेत्तेरी चिटिक्क पर हिँड्छ भनेर होला को बुढो कसका पछि लाग्ने हो, यसलाई धोइदिउँला तँलाई तँलाई भन्दै हिँड्ने होला।
हजुर त्यही हो कि लाग्छ। अब त्यो त सोच्दैन, सोच्ने कुरा त छैन हेर्नुहोस्, तर सोच्न पऱ्यो अब होइन बाबु।
सोच्न पर्यो, दुइटैको धुन पर्यो है, त्यस्तो हुन्न।
धुन्छु को।
बुढो राम्रो भए त के भयो र त,
हजुर
हजुर केही पनि भएन, न त अर्की तुलै ल्याइन्छ बत्तर मान्छेले होइन र।
चिटिक्क पर हिँड्न पऱ्यो र इज्जत छ हो।
ल हेर्नु न बाबु।
हेत्तेरी अर्की त नलिउला हेत्तेरी 80 वर्ष ल्याए त के भन्लान् गाँठे,
अब पछि 100 वर्षमा छोरो जन्मेको भन्ने एकपल्ट आएको थियो नि, भिडियोमा फुकेको थियो, त्यो रिलमा फुकेको थियो, सायद अहिले भन्दा 3 वर्ष कि 4 वर्ष पहिला हो।
आउनु त आएको थियो। अझै पनि जन्माउने मन छ।
त्यो भएर अब के गर्नु, त्यस्तै छ हेर्नुहोस्, त्यस्तै छ।
त नजन्माउनुहोस् भाउ घाँटी, एउटा छोरो एउटा छोरी अब ठिक्क छन्, उहाँलाई हेर्ने बस्ने मिल्ने गीत गाउने बर्तुन रमाइलो गर्न पऱ्यो कुरा अब त।
ल हुन्छ त हुन्छ। हजुर हजुर त्यही त भयो। हजुरले गर्दा जे पनि गरेर भने पनि राम्रै लाग्छ।
हो चट्ट बस्ने हो नि त, माया गर्न परेको
हजुर
माया त गर्नुहुन्छ गर्नुहुन्छ।
म त गर्नु पऱ्यो हो।
त्यसै तपाईँले गर्नु नि रहन्छ, लुकाइ लुकाइ बडा आफ्ना कपडा धुने।
होइन होइन।
होइन अरे, हेर्नु त होइन भन्नुहुन्छ।
ल हेर्नु ल, कति त्यो झुट बोल्ने हो।
अनि
हुन्थ्यो अब आइमाई भनेर नहुने हुन्थ्यो, छोरी भनेर नहुने।
नहुने
अब त्यसले त कोही मिठो बोलेर त झन् लुकाएर खान्छ कि जस्तो लाग्छ मलाई त, एक्लैको नहुने मान्छे नदेखेर।
है।
अब आइमाईले पो हेर्नुहोस्,
भत्ता कहाँ राख्नुहुन्छ फेरि?
भत्ता पुत्तैले खाँदा खाँदा ठिकै हुन्छ, अझ ऋण लाग्छ, साउ त पिता भने जस्तो गर्छन्।
हो हुन्न, ए अझै ऋण छ।
अझै ऋण हेर्नुहोस्, अब त्यो त्यति पैसाले कहाँको ऋण तिर्न सकिन्छ र हेर्नुहोस्।
है
अब अर्को दोकान अर्को दोकान अर्को दोकान अर्को जहिले जे छैन त्यो माग्दा त्यो दिन्न नदिँदा अर्को दोकानमा जान्छु, त्यहाँबाट ल्याएर आउँछु।
एउटा नदी त अर्का, अर्का नदी अर्का।
अर्को खुवाउनु त पऱ्यो।
ए
अब हिजो भन्यो अस्ति भन्यो मणि भाइ छ हाम्रो यसमा पालीको पानीको त्यही छ समिति, त्यसलाई भनेको 10,000 रुपियाँ दिएर त पुरै दिन त दिला भन्ने, अरू सब कहाँ कसरी तिर्ने? ल हेर्नुहोस् त, ल कहाँबाट तिर्ने साउ, त्यहाँ त रासन दिन्न पो भन्छ, नदिए नदिनुहोस् भने म त आएँ बुढो मान्छे लौ टेकेर हेर्नुहोस्।
अर्का कहाँ सुई किन
सुने हजुर चाम्रो म चाम्रो बोल्नु दिनु है, अर्को फेर आएर फेर मिलेको छ भने दिउँला भने हुन्छ हुन्छ भन्छन्, कुन्नि के हो म त केही जान्दिनँ, भाउ दिन सके भाउ दिन सक्दैनन्।
हो नि त। है ए गाई पाल्न आउँछ नि त।
एउटा गाई छ, एउटा बाख्रो छ, त्यो पाल्ने मान्छे नभएर अर्का बाख्रो पनि उसैलाई दिएको छु, ब्याउने भनेर भन्छन्, त्यही बाख्रो पनि बिहा भने आधा हुन्छ भनेर भन्दा खुसी भएको छु।
दिइसक्न।
हो मामा कहाँ हो, मेरा मामा हुन्।
ए मामा कहाँ आदि पाइयो त्यो बाख्रा बिहा भने।
पाइयो, बिहान भने पाइएन।
हे तेरी।
अब मामाले त भन्नुहुन्छ होइन 18 महिना पाले त होइन बल्ल पोका भदौमा ल्याएको भन्नुहुन्छ।
हो नि त।
अब त्यो बाख्रो बिहापछि झन् माया लाग्छ, अब के गर्ने?
आफूले बालेको डियाको लास्टै माया लाग्ने हो नि त,
आफूले पालेको बिहान त माया त लाग्दो रहेछ, बिहाको माया हो।
अन्टीको भन्दा नि डियाको माया तपाईँलाई त। हे
तिनी नपाल्दा कसरी खाने खेतीपाती? ल बुढो मान्छे बसेर खन्छु, दुलै यता र उता घुम्ने हेर्नुहोस्, मलाई रिस उठ्छ बुढो मान्छे भयो भने। हेर्नुहोस् यो बालखा त्यो छोरो यिनले के गर्छन् कसो गर्छन् भन्छु, म मरेँ भने बालखाले दुःख पाउला भन्छु।
त्यस्तो हो नि त।
हेर्नुहोस्
दर्शक महानुभावहरू, तपाईँले भिडियो हेरिसक्नुभयो। अहिले हामीले यहाँ चाहिँ बाजेलाई सहयोग लिएर आएका छौँ। अमेरिकादेखि र मलेसियादेखि एकजना दिदी र दाइले सहयोग गर्नुभएको थियो, त्यही सहयोग लिएर आएका छौँ। यहाँ कापी कलम अनि दैनिकी जुन खानको लागि चाहिन्छ ती सामानहरू, साबुन लगायत चामलहरू रहेका छन्। र यहाँ बुवासँग पहिला यहाँ कुरा भइरहेको थियो, जस्तै तपाईँले र उहाँलाई कति वर्षमा भगाएर ल्याउनु भएको अरे?
मैले त हेर्नु यता लास लगाएर गएको थिएँ, को भनेर भनेको त को बाबुले गर्नु त भनिकन त्यसो हुँदैन, लौ तँलाई के गरेर ल्याउनु पऱ्यो भन्छ, उता पो त्यो अब हेर्नु, उता पो सोचेर ल्याएँ हेर्नुहोस्।
कस्तो
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर त म त 50-60को थिएँ कि हो।
50-60।
हजुर अहिले त म त 72 छु।
अहिले कति वर्षको हुनुभयो? 72 हुनुभयो।
हजुर
उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? कति हुनुहुन्थ्यो? 40 हुनुहुन्थ्यो। अहिले कति हुनुहुन्छ?
ए उहाँ त बाहुन थरी हुनुहुन्छ भन्ने कुरा।
बाहुनी छोरी।
ए बाहुनकी छोरी।
बा अहिले बित्नुभयो एक कार्तिकमा 14 गते, 11 गते बा बित्नुभयो।
ए हजुर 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 हजुर।
आमा बित्नु भएको हो त 14 गते मङ्सिरको।
ए हजुर हजुर।
यति गरेर आमालाई त मैले देखिनँ, बा त आउनुहुन्थ्यो यहाँ बालखा जन्माएर घिउ सिउ ल्याएर आउनुभएको।
ए बा चाहिँ आइरहनुहुन्थ्यो। ए जस्तो तपाईँ दुईजनाको अन्तर्जातीय विवाह होइन त्यसो भए?
हजुर।
ए अनि तपाईँ चाहिँ के थरी पर्नुभयो?
म सुन्दर बङ्गाल, उनी पन्थी बाहुनी छोरी भयो नि।
ए पन्थी बाहुनकी छोरी हुनुभयो उहाँ चाहिँ।
हजुर।
ए कति वर्ष ठ्याक्कै चाहिँ कति वर्षको हुनुभयो अहिले?
अहिले त म 72 छु, 70, 71, 72।
72 हुनुभयो।
हजुर, 10 साले।
छोराछोरी चाहिँ कतिवटा छन्?
एउटा छोरो एउटी छोरी।
ए एउटा छोरा एउटा छोरी।
हजुर।
कति कति वर्षको भयो त?
एउटा 12को छ, 12को पुगेर वैशाखको 1 गते बल्ल 13 लाग्छ। एउटी 7 वर्षै भई छोरी, अहिले 8 बल्ल।
ए पढ्छन् भनेपछि होइन?
हजुर
तपाईँलाई त पहिला पनि सहयोग आएको थियो, अहिले पनि सहयोग आएको छ होइन?
हजुर।
यो सहयोग गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त बाबुलाई नमस्कार भन्छु। अब के भन्नु उहाँलाई, जहाँ गए पनि फलो फलो आओस् भन्छु।
फलोस् फुलोस् भन्न चाहनुहुन्छ। अनि तपाईँलाई चाहिँ मक्करे बा भन्दो रहेछ नि, मक्करे भनेको के हो खास?
पैसा म सानैदेखिको चलाक, त्यसै हुँदा हिँड्ने टुकुर निक्ला। एउटाले भने मकाले, एउटाले भने लालबहादुर, लालबहादुर भन्दा मकाले भनेपछि म बोलेँ हेर्नुहोस्।
ए भने तपाईँ एकदम चलाक हुनुहुन्थ्यो सानैबाट।
हजुर। सानैबाट
कतिवटा बिहा गर्नु हो त्यसो भए?
गाडीमा पनि दुईवटा तिनवटा यतै लाहोरतिर बसेको गर्ने। अब यहीँ पनि एउटा पनि दुई दुईवटा यहीँ पनि बस्छन्।
ए पहिला इन्डियातिर बस्नुहुन्थ्यो। ए अझै छन् यहाँ?
यहीँ कोखामा छन् हेर्नुहोस्।
कोमा छन् भनेपछि तपाईँ एकदम पहिलेबाट एकदम धेरै धेरै सक्ने बिहा गर्ने मान्छे पर्नुभयो त्यसो भए।
हजुर। हजुर।
कि तपाईँलाई
यस्तो नाम बुढैको नाम त बिर्खैले पो लाग्दो रिसाले हेर्नुहोस्, यहीँ पो छ कोखा।
ए कोखैमा छन् अहिले?
हजुर, त्यहीँ छ, माथिल्लो घर छ, छोरो छैनन्। छोरा त अब अन्त्य अन्त त हो दुईवटा तिनवटा छोरा छन्। यहाँ त केही पनि छैन, एउटी छोरी छ, त्यही पनि बिहा गरिदिएछ काम पनि।
अनि तपाईँ कसले जम्का भेट हुन्छ होला नि त पहिला कि श्रीमतीसँग, के भन्नुहुन्छ?
के को हौ, बोल्न त बोल्छु मलाई, म पनि बोल्छु बुढो मान्छे भयो नि।
ए बोल्न चाहिँ बोल्नुहुन्छ, त्यस्तो रिस चाहिँ छैन?
हजुर। छैन, के त्यो अब केलाई गर्नु, म नि चोला हो कर।
आफ्नो आफ्नो खाने त अब सबैले होइन?
हजुर, आफ्नै कमाएर खाने हो कर। मलाई त धेरै जसो त पत्रिकाले त सहारा दिएका छन् हुन्छ।
ए अब जस्तै अब तपाईँकोमा त बिजुली पनि अहिले घरमा बिजुली पनि बलिरहेछ होइन?
हजुर
ओडाले आएर बिजुली राखिदिनु भयो, अहिले झलमल्ल भएको छ।
हजुर।
अब जस्तै नानी बाबुहरूलाई पढ्नलाई पनि एकदम राम्रो भएको छ होइन?
राम्रो भयो नि, आएर आफ्नो होमवर्क सोमवर्क लेख्छन्। हकलम त पढ्छ, लाग्दैन यहीँ छोरछोरीलाई। कुछ पऱ्यो भने आफ्नो जीवित गरेर खान्छन्। यिनले मलाई पाल्ने बेला म खोला हुन्छु हेर्नुहोस्।
कहाँ त अब धेरै बाँच्नुहुन्छ, धेरै बाँच्नुहुन्छ,
अब कति बाँच्छ होला, 72 भनेपछि कति बाँचिन्छ त हेर्नुहोस्।
अझ बाँचिन्छ नि, अझै अब 84सम्म त बाँचिन्छ होला।
चौरसे यसो अब गरिबले छित्रो खाऊ गाउँभरि गनाऊ भन्छ भन्दैन। त्यस्तो जस्तो कुरा। अब म अब बुढो भएको मान्छेले के को कहाँको पल्लो चौसी पुग्यो।
तर तपाईँ 72को भए पनि त पहिलाको खानाले खाना खानकीले गर्दा होला बोली त एकदम कडा छ नि त फेरि।
अब यो छोरो भयो छोरी भयो, अब के गर्ने, सबै कुरा अलिक कम गर्नु पर्ने हो त जमाउने कुरा पनि। बुढै त चलाक छ हेर्नुहोस् हाम्रो त, ल हेर्नुहोस्।
भनेपछि उहाँ एकदम चलाक हुनुहुन्छ।
बुढै त चलाक हेर्नुहोस्।
उहाँले तपाईँ कपडा पनि धोइदिनु भन्ने कुरा आइरहेको थियो।
साबुन लुकाएर, साबुन लुकाएर ले बुढा साबुन भन्ने, ल्याऊ आफ्नै कपडा धुने। मेरो त त्यस्तै गरे बुढीले पनि गरे हेर्नुहोस्।
ए तपाईँका ए भनेपछि तपाईँका नधोइदिने, आफ्नो मात्र धोइदिने।
त्यसो भए कोही गाली गर्छु र रिस उठ्छ र म एक्लै घर बस्छु।
ए ल भनेपछि दर्शक महानुभावहरू, हामीले तपाईँलाई देखाइसक्यौँ, उहाँसँग कुराकानी गरेपछि केही सहयोगहरू पनि आएको थियो, त्यो वितरण पनि गरिसकेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला र धेरै माझ पुर्याइदिनु होला। र यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई डाइरेक्ट यही भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। ल बुवा, हामी छुट्यौँ है त,
लौ त हुन्छ हजुर, हुन्छ, नमस्कार बाबुलाई।
नमस्ते।